साल वैशाख महिनाको 19 गते, सरी 20 गते है, 20 गते हामी चाहिँ नि यहाँ धरान 20कै संयोग त्यसरी परे। धरान 20कै चाहिँ नि यो अब मैले चाहिँ देवी गाउँ भनेर चिनेको हो, यसको अर्कै नाम पनि रहेछ। के नाम, नमुना के हो, के हो कसैले भनिदिनु त? नमुना बस्ती, नमुना बस्तीमा हामी आज छौँ। सबैजनाले ध्यान दिएर सुनिदिनु होला। हामी के आज गर्छौँ त भन्दाखेरि चाहिँ यहाँ माथि यो चाहिँ उद्यानदेखि पिच छ, यसपालि यहाँदेखि माथितिरको पिचमा यहाँ पनि पिच गर्ने हाम्रो चाहिँ नि होइन यसपालि काम हुन्छ। यो खुसी खबर मैले यहाँ बस्तीवासीलाई सुनाएँ। यो पुलदेखि यता पनि हाम्रो पिच हुन्छ, हुन त माथिदेखि उता नापिएछ तर त्यसलाई संशोधन गरेर यताबाट चाहिँ लाने भन्ने छ र यहाँ पनि कालो पत्र हुन्छ, धुलोमा कति हिँड्नु भनेर। धुलोमा कति हिँड्नु। अब यो कालो पत्र त्यहाँदेखि सुरु भएको छ, सबैजनालाई ध्यान दिएर सुन्नु होला प्लिज। अलिक नजिक आइदिनुहोस्, नजिक आइदिनुहोस् है, यता आइदिनुहोस्, कुरा सुन्नुहोस्। त्यहाँदेखि तपाईँको चाहिँ नि हामीले कालो पत्रे बनाउँदै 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 मासतिर पुऱ्याउँदैछौँ होइन, माथि अब माथि माथि ऊ माथि माथि कति कति पुऱ्याउने हाम्रो योजना चाहिँ हो। तर विकास भन्ने कुरा यो बिरुवा जस्तै हो। बिरुवा पनि तपाईँले रोप्नुहुन्छ, भोलि नै यत्रो ठुलो हुँदैन, बिस्तारै ठुलो हुन्छ भने जस्तो के अरे विकास पनि बिस्तारै नै हुने हो। त्यसो भएको कारणले गर्दाखेरि धैर्यताका साथ हामीले चाहिँ पर्खिनु पर्ने पनि हुन्छ। अब एकछिन नबोलिदिनु होला, एकछिन नबोलिदिनु होला। र हामीले चाहिँ आज गर्ने श्रम भनेको चाहिँ यो रोडलाई होइन, कालो पत्रे भएको रोडलाई चाहिँ उता मासतिर गएर एक दुई टर्निङ मासतिर चाहिँ एउटा खोल्सामा होइन, एउटा खोल्सामा चाहिँ त्यो डिल भत्केर गएको छ। त्यसलाई हामीले तत्काल अहिले रिपेयर गरेनौँ भने होइन, जाली लगाएर प्रोटेक्सन संरक्षण गरेनौँ भने यसपालिको बर्खामा हाम्रो पिच भत्किन्छ। पिच भत्कियो भने के हुन्छ भन्दाखेरि अब यो आवागमन होइन, बाटो तपाईँको छैन के हुन्छ भन्दाखेरि बन्द हुन्छ। ध्यान दिउँ है, बाटो बन्द हुन्छ। बाटो बन्द भइसकेपछि मासतिरको मान्छेहरूले धरान आउन गाह्रो हुन्छ। त्यति मात्रै नभएर यो भनेको कृषि सडक पनि हो होइन, कृषि उपज विभिन्न खालका चाहिँ बेसार, अदुवा, विभिन्न खालका प्रोडक्टहरू चाहिँ यो माथि चाहिँ ग्रामीण इलाकामा उत्पादन भएका चाहिँ सामग्रीहरू यता ल्याउन गाह्रो हुन्छ। मान्छे मात्रै यसो सर्टकट आएर हिँडेर हुँदैन। त्यसले गर्दाखेरि यो अत्यन्तै ठुलो, अत्यन्तै महत्त्वपूर्ण बाटो हामी आज संरक्षण गर्न गइरहेका छौँ। त्यसका लागि चाहिँ नि हामीले ढुङ्गा सङ्कलन गर्ने र जाली लगाउने काम, जसरी हामीले बहुभाषिक पाठशालामा होइन त्यसको वरतिर चाहिँ तपाईँको बृहत किसिमको चाहिँ जाली 3 दिनमा हामीले लगायौँ, त्यस्तै किसिमको काम चाहिँ यहाँ माथि हामी गर्छौँ। त्यत्रो ठुलो काम चाहिँ तर यहाँ आज छैन छन चाहिँ होइन। अब हामी दुई खालको काम गर्छौँ। केही मानिसहरू हामी मासतिर जान्छौँ, जाली लगाउनमा जान्छौँ भने केही मानिसहरू चाहिँ यो ढुङ्गा सङ्कलनमा जान्छौँ। अब ढुङ्गा त्यस्तो साह्रो अब के भन्ने होइन, ढुङ्गा त्यस्तो साह्रो छैन होला, तैपनि हामी खोज्छौँ, यता मासतिर जान्छौँ होइन, त्यहाँनिर अलिकति खनजोतको कामहरू पनि हुन्छ र हामीसँग डोजर पनि आइसकेको छ होइन, ट्र्याक्टरहरू पनि छन्। र सबैजनालाई म भन्न चाहन्छु, हामी सबै मिलेर यो धरानको यो बाटोलाई, महत्त्वपूर्ण बाटोलाई हामीले बचाउनका लागि अत्यन्तै इमर्जेन्सी बेसिसमा काम गर्नुपर्ने अवस्था छ। कुरा बुझियो नि? अहिले चाहिँ चकमन नै भएछ हौ, चक्क परेँ म फर्स्ट टाइम। अब सुन्नु है, ध्यान दिउँ, ध्यान दिउँ। अब यसरी चाहिँ नि हामीले चाहिँ नि होइन त्यो गर्नुपर्ने हुन्छ। अब कतिले चाहिँ भन्छ त्यता म गए पो भन्छ, होइन यो धरान सबै हाम्रो हो, यो देशै हाम्रो होइन, देशै हाम्रो हो। भन्नुको मतलब धरान बाहिर पनि यो मान्छेले लान्छ कि क्या हो ढुङ्गा बोकाउनु भनेर भन्दै सोच्दै हुनुहुन्छ होला। लानु पनि पर्छ, लानुपर्छ होइन। हाम्रो देशको सिमाना भत्किँदाखेरि त्यहाँ पर्खाल लगाउन जाने हो खोइ त हेरौँ को को जाने, हात उठाउँ त। ए आमै सबै जाने रहेछ, ल ठुलो भुसुक्कै हुने, अब भुसुक्कै हुने होइन है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु आज है, हामी स्वार्थी नबनौँ। पेटको लागि मात्रै हामीले सोचेर हुँदैन, देश पनि हाम्रो हो। त्यो तपाईँले बोकेको पेट तपाईँको हो, तर देश चाहिँ कसको हो त यो भन्दा यो देश पनि हाम्रो हो। देशको लागि काम गर्नुपर्छ श्रमदानमा है, देशको लागि काम गर्नुपर्छ। म सबैजनालाई त्यो प्रेरणा दिन चाहन्छु, इन्करेज गर्न चाहन्छु है। सबैजनालाई म चाहिँ नि देशका लागि काम गर्नका लागि प्रेरणा दिन चाहन्छु। सबैजना तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ। मैले यहाँ थुप्रै देखिराखेको छु यहाँहरू होइन, हाम्रो सगरमाथा।
Training centre, Mount Everest training सेन्टरको हाम्रो कुमारजी, हाम्रो विमानजी होइन, दुईजनालाई मैले चाहिँ सम्पर्क पनि गरेँ हिजो। र हामीसँग चाहिँ लाहुर जानको लागि आतुर भइराख्नुभएका भान्जाहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। ताली बजाउनु पर्छ गीतमा होइन। र यता सुनौलो सक्षम महिला समूह धरान 11 भन्ने पनि आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। र ब्यानर नलिई आउनेहरू पनि थुप्रै हुनुहुन्छ होइन, थुप्रै हुनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। खासखुस नगर्नु, don't talk to each other भनेर इङ्ग्लिसमा भन्नुपर्छ, इङ्ग्लिसमा होइन। यता साउने टोल बस्ती संस्था धरान 17बाट पनि आउनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ बुझौँ है कुरा, अब बुझौँ। अब हामी दुई भागमा विभाजन हुन्छौँ। मैले भने अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला होइन, तपाईँहरूले ठ्याक्क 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 मिलाउने हो। अब यहाँ माथि काम गर्ने मान्छे बसै चढेर जाँदा हुन्छ, किनभने दुई चार टर्निङ छ, माथि गइजान्छ के अरे पुग्दाखेरि कोही चाहिँ फेरि, तर त्यति कमजोर त छैन होला श्रमदान होइन। हिँड्दै हिँड्दै हिमालसम्म श्रमदान गर्न जानुपर्छ कुनै दिन, पर्दैन? त्यसले गर्दाखेरि होइन बसमा चढेर माथि जानु होला। अनि ढुङ्गा कलेक्सनमा जाने साथीहरू चाहिँ हामी यता जान्छौँ। अब धानु दिनेशजीले गैँती झम्पल बनाउनु भएको छ छैन, त्यहाँ व्यापक खन्ने कामहरू हुन्छ, त्यो औजार माथि जान्छ, केही चाहिँ ढुङ्गा निकाल्नका लागि, केही झम्पल चाहिँ यहाँ रहन्छ होइन, यहाँ रहन्छ। बेल्चा र गैँती र धेरै जसो झम्पल माथितिर जान्छ। र हाम्रो डोजरले है, डोजर कतिवटा आयो? एउटा मात्रै हो? दुईटा आएको छ। ओके, यहाँ के अरे यो साबुन फ्याक्ट्रीमा पनि हाम्रो ढुङ्गाहरू छ, त्यो ढुङ्गा सङ्कलन गरेर ट्र्याक्टरले माथि पुऱ्याउँछ होइन, ध्यान दिउँ है। अनि त्यो ढुङ्गा प्रयोग गरेर जाली बुन्दै गर्ने काम हुन्छ। हामी अरू ढुङ्गाहरू सङ्कलन गर्छौँ र आज हामीले चाहिँ नि लगभग लगभग 2 घन्टामा काम सिद्ध्याउनुपर्छ। कति घन्टामा? 2 घन्टामा काम सिद्ध्याउने हो। हो के? घामले पोल्छ, घाम आची घाम, घामले पोल्छ भन्नुहुन्छ। श्रमदातालाई घामले नपोल्छ न पानीले भिजाउँछ है, त्यस्तो खतरा हो, त्यस्तो खतरा हो, खतरा है, खतरा हो कि होइन? अनि बिचमा घामले पोल्छ, यस्तो घाम त अझै चर्किनु पर्थ्यो त्यसो। मैले भन्ने गर्छु नि, साउदीमा जतिको घाम लागेको छ, तपाईँको छोराहरू साउदीमा अहिले काम गर्दैछ, तपाईँको श्रीमानहरू साउदीमा काम गर्दैछ, कति छोरी चेलीहरू पनि के अरे काम गर्दैछ। कतारमा यतिको घाम लाग्छ? योभन्दा थोरै लाग्छ नि, योभन्दा धेरै लाग्छ, योभन्दा धेरै लाग्छ। अनि कतारमा काम गर्ने नेपालीलाई चाहिँ गर्मीले पोलेन होइन, घामले पोलेन। साउदी दुबईमा काम गर्ने मान्छेलाई चाहिँ नि घामले पोलेन, हामीलाई चाहिँ घामले पोल्यो? घामले पोल्दैन है। एकदम खतरा भएर निस्किनु पर्यो श्रमदाता, यता जाब भन्ने यो काम गर्नु है। तर ढाड चाहिँ नसर्काउनु, ढाड नसर्काउनु, साह्रै ठुल्ठुलो नउचाल्नु, धेरै स्पिड गर्दाखेरि पनि इन्जुरी हुन्छ। र ट्र्याक्टरको वरिपरि ढुङ्गा लगाउँदाखेरि ट्र्याक्टर अब त्यो यस्तो यस्तोमा हिँड्छ होइन, त्यसले गर्दाखेरि त्यो पनि होस पुऱ्याउनुपर्छ। ट्र्याक्टरदेखि अलिकति पर बसेर काम गर्नुपर्छ। म यति भन्न चाहन्छु यहाँहरू सबैजनालाई। खास सेफ्टी ब्रिफिङ दिइराख्नुपर्ने, त्यस्तो भिरमा पाइप तान्नुपर्ने किसिमको कुरा होइन यो है। हामी यो गर्छौँ र यस्तै तपाईँको चाहिँ विभिन्न ठाउँमा भत्किन लागेको, नगर्दाखेरि क्षति हुने खालका कामहरूमा अब हामी केन्द्रित हुनेछौँ केही समय। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो हप्ता मात्रै हामीले 4 चोटि श्रमदान गऱ्यौँ है, 4 चोटि श्रमदान गऱ्यौँ। अब श्रमदान गर्नुभन्दा अगाडि हामी के गर्छौँ? गीत गाउँछौँ। कुन गीत गाउँछौँ? हाम्रो धरती हाम्रो आकाश। कसको लागि गाउँछौँ? हाम्रो लागि गाउँछौँ, देशका लागि गाउँछौँ। सन्देश बोक्ने मान्छे हो श्रमदाता होइन, परिवर्तन ल्याउने मान्छे हो श्रमदाता होइन, विचार र चेतनाले मान्छेलाई उठाउने मान्छेलाई श्रमदाता भन्नुपर्छ। त्यो माध्यम हो श्रमदाता है। र गीत नै हो त्यो माध्यम जुन गीतले तपाईँको चाहिँ मान्छेको चेतना खोल्नका लागि सहयोग गर्छ। तपाईँहरू सबैलाई गाउन आउँछ? आएन भने सिक्नु है, आएन भने सिक्नु। ल सबैजनालाई म जोरदार चाहिँ स्वरले होइन, एकै स्वरमा, उच्च स्वरमा चाहिँ हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ भन्ने आह्वान गर्न चाहन्छु। सबैजनाको देश बनाउने तपाईँको छैन होइन, देश बनाउने हातहरू हेरिदिउँ त एकचोटि। हो, सबैले किन लजाइराख्ने, यसो गर्नु, चोर्नु चाहिँ लजाउनु पर्छ, भ्रष्टाचार गर्नु चाहिँ लजाउने हो क्या?
काम गर्छु भन्नु के लगाउनु बेकारमा, होइन? काम गर्नु लाज मानेकै कारणले हाम्रो देश अघि बढेन नि त। त्यसो गर्दा है। ल सबैजनाले एकचोटि हात उठाउनु, दुईटा उठाउने भ्यायो भने उठाउनु, नत्र एउटा उठाउनु।
Hello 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 hello, ठिक छ? यो गीत सुनेको छ? सबैले गाउनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गीत गाउँदा लाज लाग्यो? देशभन्दा लाज लाग्छ? देशभन्दा अल्छी लाग्छ? त्यसो भने जोरदार सबैले गाउनु। सबैले जोडले गाउनु होला है।
देश आफै भन्दैन गाली गर्दै अरूलाई, देश आफै भन्दैन गाली गर्दै अरूलाई, हाते भालो सचाएर आफैलाई, हाते भालो गरौँ अझै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लाल फलाऊ यो देश, श्रमरूपी लाल फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। तपाईहरु सबैले भन्नुभएको छ, यो देशलाई सम्झेर नलजाइकन, नहिचकिचाइकन यो देशको मायालाई व्यक्त गर्दै सबैले उच्च स्वरमा एकैसाथ भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश, बनाउँछु म हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको वास्ता गर्नु छैन, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्छ? म हुँ श्रमदाता। धन्यवाद। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीति र भाषणले मात्रै बन्दैन देश। जय श्रमदान, जय श्रमदाता। हो यो जोशका साथ हामी आज जाली लगाउँदैछौँ। यहाँहरू सबैजनालाई है देशको माया लागेर यहाँ आउनुभएको छ। देशको माया बोकेर सम्मान गर्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। धन्यवाद।
अब हामी अघि मैले भने जस्तो आधी यता आधी यता जान्छ होइन। जाली लगाउन त्यत्रो धेरै मान्छे आवश्यक पर्दैन होला होइन। एक गाडी मान्छे जानुहोस् ल, 50-60 जना मान्छे जानु होला। र डोजरले यता काम गर्ने, मैले भने ट्र्याक्टरमा भारी बनाएर यहाँको ढुङ्गा लाने पहिला, त्यसले जाली लगाउँदै गरौँला। अनि अरू चाहिँ हामी यता जान्छौँ होइन। म यता जान्छु, मसँग को को जाने भन्दा सबै आइराखेको है। सेन्टरका भाइ भतिजाहरू, सेन्टरका भाइ भतिजाहरू माथि जानु, तपाईँहरू माथि जानु ल। सेन्टरका भाइ भतिजाहरू माथि जानु होला, हामी यता जान्छौँ र अरू पनि जानुपर्छ। सेन्टर कति गएर हुँदैन फेरि त्यहाँ है। Thank you. ल अरू यता हामी जान्छौँ।
यो यता यता सबै यता साइड गाडी आउँदैछ, गाडी पास गर्नुपर्छ।